वीपी कोइरालाको देहावसान पश्चात देशमा जति पनि राजनैतिक तिकडम भए त्यसपछि देश सङ्कटमा फस्या हो
हजुर हजुर, हो, यो एक्ज्याक्टली यही हो। किनकि उहाँ यदि सत्ता र शक्तिको लागि मात्र उहाँले राजनीति गर्नुभएको थियो भने उहाँ बाँचुन्जेल प्रधानमन्त्रीबाट विचलित हुनुपर्ने थिएन। उहाँले त्यो सत्ता चाहिँ नि उहाँलाई ला भनेर दिने चाहिँ धेरै थिए। इन्टरनेसनल शक्ति पनि त्यो किसिमकै थियो। तपाईँहरू पत्रकारलाई अवगतै छ, यसको जगजाहेरै छ, यसलाई कुनै बनावटी रूपमा हामीले प्रस्तुत गर्नुपर्ने अवस्था छैन। आजको जुन 62-63 को आन्दोलनमा म पनि सहभागी थिएँ
भनेपछि तत्कालीन कङ्ग्रेसको तर्फबाट।
तर्फबाट। त्यसमा के थियो भने जुन राजाले गलत काम गरेर चाहिँ दलहरूलाई निषेधित गरेर राज्य संस्था चाहिँ आफ्नो हातमा लिएका थिए। र
त्यो बेलामा तपाईँ शेरबहादुरपट्टिको हुनुहुन्थ्यो कि गिरिजा प्रसाद खेमाको हुनुहुन्थ्यो?
होइन, म नेपाली काङ्ग्रेसको थिएँ, म कुनै खेमामा होइन। यदि राज संस्था सदाका लागि नेपालबाट बिदा भयो भने राष्ट्रियता पनि खतरामा हुन्छ र त्यसले नेपाली जनताको लागि भलो हुँदैन,
खतरामा भनेपछि अहिले राष्ट्रियता खतरामा परे हो।
खतरा। त्यो त देखि तपाईँको यी दलाली नेताहरूले जुन गणतन्त्र घोषणा गरेर आए, त्यस पश्चात अस्ति 5वटा प्रधानमन्त्रीले दिएको वक्तव्यमा हेर्नु भएन हजुरले? यिनीहरू आफै आफै यी त प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री थिए, त यिनीहरूले जनताको अगाडि यो राष्ट्र सङ्कटमा छ भन्नु कति चाहिँ मूर्खतापूर्ण अभिव्यक्ति हो। जनता के सोच्ने यिनीहरूलाई कसरी हामीले कार्यभार दिने? अब यिनीहरूलाई फेरि पनि कार्यभार दिँदाखेरि यिनीहरूले त देश बचाउन सक्ने अवस्था रहन्छ नि त।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बीपीको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ बीपीका महामन्त्री विकास पाण्डे। विकासजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल, जय बीपी।
हजुर, अब तपाईँहरूको नेपाली कांग्रेस बीपी होइन, पछाडिपट्टि फुर्का झुन्डिया छ बीपी, त्यसको नेपाल विद्यार्थी सङ्घ बीपी होइन, त्यसपछि नेविसंघ बीपी होइन, त्यसपछि तरुण दल बीपी भन्ने छ।
बीपी हजुर
यो ठ्याक्कै संरचनागत हेर्दाखेरि नेपाली कङ्ग्रेसको जस्तै देखिन्छ कि किन यस्तो?
हजुर। यो यहाँले भनेको प्रश्न स्वाभाविकै हो र हामी जुन किसिमले हिजो नेपाली काङ्ग्रेस चाहिँ नि बीपी कोइरालाले जुन ध्येयका साथ चाहिँ गठन गर्नुभएको थियो र यो देश, यो जनता र राष्ट्र राष्ट्रियताको लागि चाहिँ उहाँले चाहिँ नि हरेक किसिमका एउटा चाहिँ विचार सिद्धान्त चाहिँ छोडेर हामीलाई जानुभयो। र 2007 सालको परिवर्तनमा पनि त्यहाँ बीपीले चाहिँ नेतृत्व गर्नुभएको थियो र त्यो उहाँकै विधि र विधान र सिद्धान्त अन्तर्गत त्यो सफल भएको थियो। र त्यसै गरी तपाईँको त्यही सफल भएकै कारणले उहाँ चाहिँ जननिर्वाचित प्रधानमन्त्री पनि बन्नुभयो। र त्यस पश्चात चाहिँ 2017 सालमा जसरी बीपीलाई चाहिँ बीपीको सरकार अपदस्थ गरी राजाले त्यसलाई चाहिँ आफ्नो हातमा लिने काम गर्नुभयो। र त्यस पश्चात पनि बीपी कोइराला 8 वर्ष जेल बस्नुभयो र 8 वर्ष चाहिँ निर्वास जीवन बिताउनु भयो। र यो राज संस्थाले, तत्कालीन राज संस्थाले नेपाली काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइरालालाई उहाँले जति दुःख कष्ट र अनेक बाधा अर्जन कोही व्यक्तिले भोग्नु परेन होला, हैन? र तत्पश्चात पनि उहाँले उहाँको आफ्नो सिद्धान्त कहिल्यै पनि प्रजातन्त्र र राज संस्था, हामी जनता र राजाको सहकार्य नभइकन चाहिँ यो राष्ट्र हाम्रो राष्ट्रियता, राष्ट्र र राष्ट्रियता बच्दैन भन्ने नै उहाँको प्रमुख सिद्धान्त नेपालको लागि। र
भनेपछि तपाईँहरूको आइडल पर्सन बीपी कोइराला हुनुहुन्छ होइन, त्यही भएर तपाईँहरूले बीपीको नाम छोड्नु भएन होइन।
बीपी कोइराला हो हो
तर अहिले अधिकांश तपाईँहरू नेपाली कङ्ग्रेसबाटै आउनु भएको छ होइन।
हो।
तपाईँहरू आउनु भएको छ। यो कांग्रेसप्रति वितृष्णा भएर बीपीतिर आउने जुन जमात अलिकति बढ्या पनि देखाएको छु मैले, किन यस्तो भइरहेको छ?
अब नेपाली काङ्ग्रेसले जब मैले भने जबसम्म विश्वेश्वर प्रसाद कोइरालाले जुन चाहिँ मार्गदर्शन दिनुभएको थियो, जुन सिद्धान्त अन्तर्गत राष्ट्र चलाउनुपर्छ र राष्ट्र अगाडि बढाउनुपर्छ भन्ने उहाँको ध्येय थियो, त्यो रहेसम्म नेपाली काङ्ग्रेसमा चाहिँ कुनै किसिमको सिद्धान्तमा विचलित भएन। त्यही सिद्धान्त अन्तर्गत 2046 सालको जनआन्दोलन भयो। त्यसमा चाहिँ बीपीका चाहिँ सहयात्री अथवाले चाहिँ जनआन्दोलनको कमान्डर भएर चाहिँ त्यसलाई सफल गर्नुभएको थियो गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, हैन। कृष्णप्रसाद भट्टराई त्यस पश्चात चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री बन्नुभयो र जुन उहाँले पनि बीपीकै जे ध्येय थियो, जुन सिद्धान्त थियो, जुन बाटो थियो, त्यसैलाई अवलम्बन चाहिँ अपनाएर उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। र तत्पश्चात पनि जहिलेसम्म बीपीको सिद्धान्त नेपाली काङ्ग्रेसले अवलम्बन गर्यो तबसम्म नेपाली काङ्ग्रेसमा कुनै विचलित भएको थिएन,
भनेपछि नेपाली कङ्ग्रेसमा पनि विचलन आएको थिएन, देशमा पनि विचलन आएको थिएन, देश सङ्कटमा परेको थिएन।
आएको थिएन त्यो समयसम्म।
भनेपछि बीपी कोइरालाको देहावसान पश्चात देशमा जति पनि राजनैतिक तिकडम भए त्यसपछि देश सङ्कटमा फस्या हो।
हजुर हजुर हो, यो एक्ज्याक्टली यही हो। किनकि उहाँ यदि सत्ता र शक्तिको लागि मात्र उहाँले राजनीति गर्नुभएको थियो भने उहाँ बाँचुन्जेल प्रधानमन्त्रीबाट विचलित हुनुपर्ने थिएन। उहाँले त्यो सत्ता चाहिँ नि उहाँलाई ला भनेर दिने चाहिँ धेरै थिए। इन्टरनेसनल शक्ति पनि त्यो किसिमकै थियो। तपाईँहरू पत्रकारलाई अवगतै छ, यसो जगजाहेरै छ, यसलाई कुनै बनावटी रूपमा हामीले प्रस्तुत गर्नुपर्ने अवस्था छैन। यो सबै कुरा भन्नलाई अहिले समय पनि त्यति छैन। तत्पश्चात जब बीपी कोइरालाको सिद्धान्त अन्तर्गत राज संस्थाले पनि बुझेन तत्कालीन, फेरि नेपाली काङ्ग्रेसले मात्रै होइन, 2017 सालको कदम राजा महेन्द्रले कार्य चाहिँ चालिएको कदम र तत्पश्चात राजा ज्ञानेन्द्रले जब चाहिँ दलहरूलाई निषेध गर्ने चाहिँ जुन कार्य भयो र त्यस पश्चात फेरि 62-63 को आन्दोलनले जब राज संस्थालाई फेरि चाहिँ नि तपाईँको निषेध गर्ने दलहरूले, कहिले राज संस्थाले दललाई निषेध गर्ने र कहिले दलले राज संस्थालाई निषेध गर्ने जुन प्रकारको राजनीति नेपालमा चाहिँ विदेशी शक्तिहरूको चाहिँ आगमनमा जुन खेल भइरह्यो, खेलको मैदान भइरहेको, तबसम्म हाम्रो नेपाल चाहिँ नि नेपाल र यो राजनीतिक अस्थिरता चाहिँ नि भइरहेको देखियो। र राजाले गरेको कदम पनि एक त्यो हाम्रो पार्टीले चाहिँ र हामी आम नागरिकले त्यसको चाहिँ नि गलत हो भन्नुपर्छ भने सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ। हामीले यो प्रजातान्त्रिक सिस्टम हो र सिस्टममा विधि विधान र पद्धतिलाई हामीले अँगाल्नुपर्ने अवस्था छ र त्यही विधि विधान पद्धति नअँगालेको अवस्था कारणले आज देश यो दुर्घटनामा जाँदै जाने अवस्था धकेल्दैछ। र यो हामीले अब सचेत नागरिक, सचेत युवा, सचेत बुद्धिजीवी र सचेत आजको चाहिँ सम्पूर्ण नेपाली राष्ट्रवादी शक्तिहरूले यो बुझ्नुपर्छ कि राज संस्थाले गरेको गलतलाई नि यो गलत हो भन्नु पर्यो र दलहरूले गरेको गलतलाई पनि यो पनि गलत हो भन्नु पर्यो। एउटाले मात्रै गलत गरेन आज,
भनेपछि दुवै पक्षबाट भएको गल्तीको कारण अहिले देश सङ्कटमा फसिरहेछ।
एक्ज्याक्टली त्यही हो। किन
भनेपछि अब 62-63 पछाडिको परिवर्तनपछि 15 वर्ष जति भयो होइन, देशमा गणतान्त्रिक शासन व्यवस्था छ, सङ्घीयता छ, धर्मनिरपेक्षता लागू छ होइन।
हजुर हजुर
त्यसपछि तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तपाईँकै पूर्व माओ पार्टीका सभापतिहरूले चाहिँ देशको संविधान विश्वकै उत्कृष्ट मध्येको एक भनेर दाबी गर्नुभयो होइन।
हजुर हजुर।
र अहिले पनि केही नेताहरूले दाबी गर्नुहुन्छ, तर देश अहिले जनसङ्कटमा फस्या छ। नेताहरू के भन्न थालेका छन् भन्दाखेरि हामीले गलत संविधान बनायौँ, यो संविधान त प्वालै प्वाल परेको रहेछ, जताबाट छिरेर जे पनि गर्न सक्ने अप्सनहरू पनि धेरै प्रशस्त रहेछन् भन्ने कुरा पनि अहिले निस्किन थालेको छ कि यसलाई चाहिँ के भन्ने तपाईँले?
यो आजको जुन 62-63 को आन्दोलनमा म पनि सहभागी थिएँ
भनेपछि तत्कालीन कङ्ग्रेसको तर्फबाट।
तर्फबाट। त्यसमा के थियो भने जुन राजाले गलत काम गरेर चाहिँ दलहरूलाई निषेधित गरेर राज्य संस्था चाहिँ आफ्नो हातमा लिएका थिए र
त्यो बेलामा तपाईँ शेरबहादुरपट्टिको हुनुहुन्थ्यो कि गिरिजा प्रसाद खेमाको हुनुहुन्थ्यो?
होइन, म नेपाली काङ्ग्रेसको थिएँ, म कुनै खेमामा होइन। बीपीको सिद्धान्त बोकेको एउटा साधारण असल कार्यकर्ता थिएँ
हजुर, अब त्यो आन्दोलन कुरा उक्काउँदै हुनुहुन्थ्यो
होइन। त्यसमा चाहिँ म पनि सामेल थिएँ। त्यसमा के भनिएको थियो तत्कालीन चाहिँ सात दलको चाहिँ आन्दोलनमा भने जुन राजाले संसद जुन विघटन गर्नुभएको थियो र हामी त्यो आन्दोलन संसद पुनर्गठनको लागि, पुनर्जीवन गर्नको लागि, पुनर्स्थापना गर्नको लागि चाहिँ आन्दोलन थियो।
संसद पुनर्स्थापनाको लागि थियो।
र त्यही दिशामा हामी चाहिँ यो राजाले गरेको गलत कदमको सच्याउनको लागि र जनताको जुन डेमोक्रेसी छ, प्रजातन्त्र जनतालाई नै फर्काउनको लागि हामी आन्दोलनमा थियौँ। र जुन कुरा बीपीले पनि पटक पटक चाहिँ राजा र जनता नमिलेसम्म राष्ट्र रहँदैन भन्नुभएको छ, यो यहाँहरूलाई पनि अब अवगतै छ होइन। त्यही अन्तर्गत हामी आन्दोलनमा थियौँ। राजासँग त हामी पटक पटक आन्दोलन गर्न सक्छौँ बीपीले भन्नुभएको छ, तर देश विदेशीको हातमा गयो भने हामी नेपाली जनताले आन्दोलन गरेर देश फर्काउने अवस्था छैन, यो पनि बीपी कोइरालाले भन्नुभएको छ होइन। त्यही अन्तर्गत हामीले राजासँग त हामी लड्न सक्छौँ, यो देशभित्रको कुरा हो, हामी घर झगडा हो होइन। हामी जनताले कति अधिकार लिने, राजालाई कुन ठाउँमा राख्ने भन्ने कुरा त हामीले त्यो निर्कल गर्न सक्छौँ, हामी आफै आपसमा मिल्न सक्छौँ, तर देश रहेन भने हामी चाहिँ देशलाई फिर्ता गर्न सकिँदैन भन्ने किसिमको बीपी कोइरालाको ध्येय थियो, विचार थियो, सिद्धान्त थियो। त्यही अन्तर्गत हामीले प्रजातन्त्र फिर्ता जसरी अपदस्थ गरेको संसदलाई फेरि चाहिँ फिर्ता गर्नको लागि हामी आन्दोलन गरेका थियौँ र त्यो आन्दोलन चाहिँ चलिरहेको थियो, हामी त्यसमा चाहिँ अग्रसर भइरहेका थियौँ। जब तपाईँको आन्दोलन सफल हुने अवस्था आयो, त्यहाँ फेरि विदेशी चलखेलहरूले चाहिँ नि खेल्न थाल्यो होइन। देशी विदेशी शक्ति, यो त यहाँ पत्रकारज्यूहरूलाई अवगतै छ
भनेपछि माओवादी घुसे, त्यसपछि देशी विदेशी शक्तिहरू घुसे, युरोपियन युनियन घुस्यो, अमेरिका पनि घुस्यो होला, चाइना पनि घुस्यो, भारत पनि घुस्यो, अनि सङ्कट पैदा भयो।
हो, त्यहाँ सङ्कट पैदा भयो होइन। किनभने त्यहाँ यहाँ चाहिँ नि त्यो आन्दोलनमा व्यापक खर्च थियो होइन। त्यो खर्चको लागि पनि होला सायद, कसले कहाँबाट लगानी गरिदियो, लगानीको उसले प्रफिट लिन खोज्यो पछाडि होला होइन। युरोपेली युनियनले लगानी गर्यो अथवा अरूले लगानी गरे, कसले गरेर लगानी गरे भन्दा यो चाहिँ हामी एउटा देशलाई को नाम नलिकन हामी इन्टरनेसनल शक्ति खेल्यो, कुन देश खेल्यो के खेल्यो यो त अब हामीले
खेल्यो। त्यसपछि राजतन्त्र पनि सकियो, हिन्दू राष्ट्र पनि सकियो होइन।
सकियो।
त्यसपछि अब नेपालीको अवस्था अहिले त हेर्नुभयो भने अहिलेको अवस्थालाई हेर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
अब जति बेला अहिले फेरि बीपी कोइरालाको एउटा कोट चाहिँ कोटेज छ, यदि राज संस्था सदाका लागि नेपालबाट बिदा भयो भने राष्ट्रियता पनि खतरामा हुन्छ र त्यसले नेपाली जनताको लागि भलो हुँदैन,
खतरामा भनेपछि अहिले राष्ट्रियता खतरामा परे हो।
खतरा। त्यो त देखि तपाईँको यी दलाली नेताहरूले जुन गणतन्त्र घोषणा गरेर आए, त्यस पश्चात अस्ति 5वटा प्रधानमन्त्रीले दिएको वक्तव्यमा हेर्नु भएन हजुरले? यिनीहरू आफै आफै यी त प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री थिए, त यिनीहरूले जनताको अगाडि यो राष्ट्र सङ्कटमा छ भन्नु कति चाहिँ मूर्खतापूर्ण अभिव्यक्ति हो। जनता के सोच्ने यिनीहरूलाई कसरी हामीले कार्यभार दिने? अब यिनीहरूलाई फेरि पनि कार्यभार दिँदाखेरि यिनीहरूले त देश बचाउन सक्ने अवस्था रहन्छ नि त।
यिनीहरूले त जनतामा चाहिँ 5वटा प्रधानमन्त्रीले यहाँ चाहिँ इन्टरनेसनल खेल भयो, देशमा चाहिँ राष्ट्रियतामा खतरा पर्यो भनेर भन्नु भनेको यो कति नालायकपन हो हेर्नुहोस् त।
अनि अब कतिपय पूर्व प्रधानमन्त्रीले त के पनि भने सुन्यो भने देश खतरामा छ, अब राजतन्त्र फर्काउनको लागि ग्रान्ड डिजाइन भइरहेको छ भन्ने पनि सुनिन्छ कि त्यही ग्रान्ड डिजाइन भइरहेको हो।
राजतन्त्र होइन, राज संस्था जुन बीपी कोइरालाले जसरी परिकल्पना गर्नुभएको छ, राजा र प्रजा एकै ठाउँमा नआइकन
अब चाहिँ राजा र प्रजा एकै ठाउँमा आउने वातावरण बन्दै गरे हो।
हो यो दलाली प्रविधि जुन चाहिँ गणतन्त्रमा दलाली प्रविधि भयो, दलाली प्रविधिबाट चाहिँ संविधान बनाए र आयातित संविधान यो तपाईँको के भनिएको थियो त्यसमा भन्दा जनताबाट जति पनि चाहिँ सुझाव आउँछ त्यो सुझावको आधारमा संविधान बनाउने भनेको थियो हो। त्यो एउटा चाहिँ सुझाव पनि त्यहाँ संसदमा त्यसको चाहिँ त्यो पोको ल्याइयो, सुझावका पोको राष्ट्रभरिका
जनताको जस्तो सुझाव आए पनि सङ्घीयता र गणतन्त्र त जसरी नै आउँछ भन्नुभयो उहाँका त्यो बेलाका नेताहरूले।
जस हो, त्यही अन्तर्गत त्यो जनताको म्यान्डेट थिएन। 62-63 को आन्दोलन गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको आन्दोलन थिएन, नितान्त त्यो करेक्सन गर्ने र जनताको जुन जनताले नासो जनताबाट नै फिर्ता ल्याउने त्यो किसिमको हाम्रो आन्दोलन थियो, जनताको आन्दोलन थियो।
राजालाई करेक्सन गर्ने आन्दोलन थियो नासो।
त्यो गलत ट्र्याकमा गएर त्यसले चाहिँ नि दुर्घटना निम्तायो र त्यही दुर्घटना निम्ताएको कारणले आज तपाईँको यो राष्ट्र हेर्नुहोस् त, कम्युनिस्टहरू हेर्नुहोस्, सत्ताको लागि लाछना छ। तपाईँको काङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्ति बीपीले चाहिँ नि गठन गरेको पार्टीको सिद्धान्त विधि विधान नमानिकन आज चाहिँ सत्ताको लागि, प्रधानमन्त्रीको लागि विपक्ष सत्ता दल जुन सत्तासीन दलका सांसद शुद्ध चोरेर ल्याएर म प्रधानमन्त्री बन्छु
अब त्यो त तपाईँकै पूर्व पार्टीका सभापति हुन् क्यारे। अनि
हो त। त्यो गलतलाई गलत त हामीले जनताले त मूल्याङ्कन गर्नु पर्यो नि। यो डेमोक्रेसीमा तपाईँ यो संसदीय व्यवस्थामा अन्य दलको चाहिँ हुइप लाग्छ भन्ने त्यो सर्वविदै छ होइन, तर त्यहाँ तपाईँ त्यहाँको सांसद लिएर आएर फुटाएर म प्रधानमन्त्री बन्छु, डेमोक्रेसी हो त्यो सत्ताको लागि। तर यत्रो राष्ट्रमा यत्रो सङ्कट आइपर्यो त एक वर्ष भइसक्यो तपाईँको कोरोनाको महामारी, यसको विरुद्धमा यसको चाहिँ जनताको पक्षमा कहीँ वकालत छैन। हेर्नुहोस्, कसैले सुनेको छैन। आज जनता भन्छ विपक्षी दल कहाँ छ, प्रमुख प्रतिपक्ष दल कहाँ छ, के गर्दैछ? तर ऊ यो यत्रो सङ्कट छ राष्ट्रमा, जनता भोकभोकै मरिरहेको अवस्था छ।
अब कहिलेकाहीँ त प्रवक्ताले विज्ञप्ति निकाल्नुहुन्छ, सरकारले यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, त्यहाँबाट हामी आन्दोलन गर्छौँ भन्नुहुन्छ, त्यसपछि केपी शर्मा ओलीको जुन शासन सत्ता त्यसलाई ढालिदिन्छौँ भनेर वक्तव्य निकाल्नुहुन्छ। अनि
यो त लेनदेन रहेछ उहाँहरूको। उहाँहरू तपाईँको देखियो नि, हिजो व्हाइट बडीको केस देखियो नि, व्हाइट बडीको केस विपक्षी दलको अध्यक्ष को नाम आउन साथ, शेरबहादुर देउवाको नाम आउन साथ आजसम्म त्यो व्हाइट बडीको केस तपाईँहरूले सुन्नु भएको छ? कहीँ केही सुरुवात भएको छ? एनसेलको त्यत्रो पैसा यिनीहरू मिलेर खाएका छन्, यसलाई कारवाही गर्नुपर्छ भनेर विपक्षी दलले आजसम्म कुरा उठाएको तपाईँले सुन्नु भएको छ? भने यिनीहरू एमसिसी जस्तो प्रोजेक्ट, राष्ट्रघाती प्रोजेक्ट यिनीहरू आज कहाँ छ? काङ्ग्रेस र कम्युनिस्ट छैन, यो नाम मात्र फरक हुन् यिनीहरू, तर यिनीहरूको कार्य, नीति, विधि विधान, सिद्धान्त एउटै छ। आज प्रचण्ड पथमा गयो, प्रचण्ड आज हुँदा हुँदै शेरबहादुर देउवा प्रचण्ड पथमा छन् र गएको कारणले हामी चाहिँ नि नेपाली काङ्ग्रेस हिजो विविको सिद्धान्त, नीति, विधान र सिद्धान्त अन्तर्गत चलेन र अब त्यसको लिडरसिप चाहिँ हामीले लिनुपर्छ, हामी हो
अब तपाईँहरू भनेर तपाईँहरूले नयाँ पार्टी गठन गर्नुभयो।
त्यो आधारमा चाहिँ अब यो
अब भनेपछि अब यो अवस्थामा अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ होइन, सुन्नमा के आउँछ भन्दा 50,000 क्रियाशील सदस्यले नवीकरण गरेनन्, परित्याग गरे।
हजुर हजुर हो
किन?
कहाँ छ त्यहाँ विधि विधान सिद्धान्त नभएपछि त्यो पार्टीमा असल कार्यकर्ता कहाँ बस्न चाहन्छन् र?
हामी जस्तै
अब 8 लाख त जोडेछन् नि त, हामीले 8 लाख बनायौँ भन्छौँ पाण्डेजी।
यो 8 लाख यो सबै भ्रम नाटक हो।
अनि
तपाईँको आज के भइरहेछ भन्दा ओडादेखिको आफ्नो आफू चाहिँ नि आउनको लागि होइन, आफू हार्छ होइन, त्यहाँ त एमाले, माओवादी होइन, अनि अन्य चाहिँ नि दलका सबै आफूलाई भोट हाल्न
अब अहिले नयाँ कार्यकर्ता के भन्छन् रे भन्दाखेरि ठ्याक्क जान्छन् रे होइन, अनि पुराना नेताहरूलाई चाहिँ जय नेपाल भनेर चाहिँ मुड्की उचाल्छन् रे के।
के छ सिस्टम क्रियाशील। अब प्रचण्डका मान्छे उहाँ काङ्ग्रेसमा चाहिँ छिराएर तपाईँको चाहिँ अहिले अधिवेशन जित्नलाई क्रियाशील र बनाएर त्यताबाट चाहिँ घुसिरहेछन् भने अनि कहाँ तपाईँको जय नेपाल भन्छन् त? अनि यसो जय नेपाल भन्दैनन्, प्रचण्ड पथमा गइसक्यो त नेपाली कांग्रेस। कहाँ छ नेपाली कांग्रेस
भनेपछि कुनै दिन त नेपाली कङ्ग्रेसका सभापति पुष्पकमल दाहाल प्रचण्ड हुने दिन पनि नहोला भन्न सकिन्न।
भन्न सकिँदैन, किनभने त्यो त इलेक्सनले देखायो नि त होइन। आज चाहिँ नि चितवनको हेर्नुहोस् त, त्यहाँ कांग्रेस कति रोए, बीपीको सिद्धान्त मान्ने मान्छे कति कार्यकर्ता रोए, तर उसले हैँसिया हतौडामा भोट हाल्नलाई पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति हैँसिया हतौडामा भोट हाल भनेर उर्दी जारी गर्छ भने त्यो नेपाली कांग्रेस रह्यो? त्यो कहाँ छ सिद्धान्त? बीपीले के भन्नुभएको छ भने यी कम्युनिस्टहरूलाई त सँगै पनि बसेर कुरा गर्नुहुन्न भन्नु भनेको छ। त्यति अनविश्वास गर्नुभएको छ बीपीले, किनभने यिनीहरूको नीति विधि विधान सिद्धान्त केही पनि हुँदैन, शक्तिका पुजारी हुन्। जता शक्तिको तराजु हुन्छ नि, तराजु जता ओइटिलो हुन्छ त्यतै यिनीहरू चाहिँ प्लस हुन चाहन्छन्। त्यस्तो किसिमको नेपालका कम्युनिस्टहरूलाई शेरबहादुरले आज तपाईँको गोर्खामा हेर्नुहोस्, 17,000 मान्छे मारेर यो देशलाई यो अवस्थामा पुर्याउने डाक्टर बाबुराम भट्टराई भन्ने व्यक्तिलाई आँखामा भोट हाल भनेर नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टी जसले चाहिँ जसका कार्यकर्ता हिजो दिन ढाडै घरमा सुत्न पाएनन्, घरमा भात खान पाएनन्, त्यसरी चाहिँ अपहरण गरेर लगेर हत्या गरिने व्यक्तिलाई नेपाली काङ्ग्रेसले को सभापति जस्तो ले लायकपन हो के हो यो? अनि त्यो कांग्रेस हो, त्यो सिद्धान्त छ त्यसमा? कहाँ छ सिद्धान्त, कहाँ छ बीपी? आज यदि हाम्रो धार्मिक संस्कार अनुसार चाहिँ यदि स्वर्गबाट हेरिराख्नु भएको छ भने धिक्कार छ तिमीहरूलाई भनेर सरापिराख्नु भएको छ ती व्यक्तिहरूलाई। किनभने हामी त धर्म पनि मान्छौँ, एउटा विश्वास गर्छौँ, र यदि स्वर्गबाट उहाँले हेरिराख्नु भएको छ भने धिक्कार छ शेरबहादुर, धिक्कार छ रामचन्द्र, धिक्कार छ कृष्ण सिटौला भन्ने यी सम्पूर्ण यी लगायतका यी चाहिँ देशद्रोहीहरू जो चाहिँ सिद्धान्तबाट चाहिँ निमुख भएर जसरी शक्ति र पदको लागि यिनीहरू अगाडि बढिरहे, यिनीहरूलाई धिक्कार छ भनेर उहाँले चाहिँ हेरिराख्नु भएको मैले अनुभूति गर्छु।
हजुर, अब तपाईँहरूको पूर्व पार्टीबाट अहिले नेपाली कांग्रेस बीपीमा कतिजना त्यति आउनुभयो?
हजुर, कति जना कति हजार भनौँ न, जनाको हजार लाखको कुरा छ
कति हजार? अब देख्दाखेरि त पाण्डेजी म चाहिँ त्यति देख्दिनँ होइन।
है।
तपाईँहरूको राज संस्था स्थापनाको लागि भएको आन्दोलनमा पनि 10-15 जना मात्र देखिया हुन्छु मैले होइन, अनि अन्य कार्यक्रममा पनि धेरै मान्छे देख्दिनँ, त्यही भएर मैले भने।
हजुर, होइन, हाम्रो त अब के तपाईँ के आधारमा 10-15 जना भन्नुभयो होइन? हाम्रो केन्द्रीय समिति नै 85 जनाको केन्द्रीय समिति छ होइन है।
भनेपछि कति हजार ल्याउनु भयो तपाईँले?
अब हामीले अब जिल्ला जिल्ला जानलाई अहिले यही एक वर्ष बिचमा हामी त्यति बाहिर जान सकिरहेको अवस्था छैन होइन। हामीले जति पनि गरेका छौँ केन्द्रबाटै अहिलेसम्म चाहिँ केन्द्रबाटै हामीले देशभरिको लाई चाहिँ नि जम्मा गरिरहेका छौँ होइन।
भनेपछि यो कोभिडको विषम परिस्थितिको कारणले गर्दा 77वटा जिल्लामा तपाईँको सङ्गठन विस्तार भएको छैन।
परिस्थितिले कारणले गर्दा 77वटैमा चाहिँ भएको छैन। हाम्रो चाहिँ तपाईँको अहिले लगभग 46 जिल्लामा चाहिँ सङ्गठन भएको छ र त्यहाँ हामी गएर त्यसलाई चाहिँ पूर्णता दिन बाँकी छ, किनभने हामी त्यहाँ गएर कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ पूर्णता दिने हामीले लेटर चाहिँ पठाइसकेका छौँ र कार्य समितिलाई। तर हामी गएर त्यहाँ त्यही जिल्लामा गएर कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ पद घोषणा नगरेसम्म हामीले त्यसलाई बाहिर ल्याएका छैनौँ। र प्लस हामीलाई अरू बाँकी जिल्ला सबैमा हामीलाई इन्फर्मेसन आएको छ त्यहाँ, किनभने एउटा यो राज्य यो तपाईँको विधि विधान र सिद्धान्त अन्तर्गत नचलेको राज्यलाई, राज्य पार्टीहरूलाई चाहिँ अब नेपाली जनताले विश्वास गर्ने अवस्था छैन, हैन। त्यसकारणले अब हाम्रो चाहिँ नितान्त सिद्धान्त अन्तर्गत मात्रै चल्ने पार्टी हामीले बनाउँदैछौँ र बनिरहेको छ,
भनेपछि अब राज संस्था कहिले स्थापना होला?
हैन। राज संस्था त अब ज्योतिषीले जस्तो हामीले यहीले भनेर हामी कोटेट गर्न त सक्दैनौँ, किनभने हामी ज्योतिष पनि होइन, हैन।
तर चाँडै
तर नेपाली जनता आतुर छन् वीपी राज संस्थाको लागि। र राज संस्था फेरि तपाईँको राजतन्त्र होइन, संस्था
संस्था, राज संस्था र राजतन्त्रमा के फरक?
फरक छ। राजतन्त्र भने राजाले नै प्रत्यक्ष जनताको शासन गर्दछ भने राज संस्था प्रजातन्त्रमा चाहिँ नि बहुमत आएको चाहिँ पार्टीले अथवा जनताबाट चाहिँ चुनिएको प्रतिनिधिले
भनेपछि राज संस्थाले एउटा संरक्षणको भूमिका मात्रै खेल्ने भयो।
राज्य चलाउँछ भने हो नेपालको राज संस्था भनेको चाहिँ राष्ट्रको प्रतीकको रूपमा, हैन, त्यसलाई चाहिँ नि हामी स्थापित गरेर चाहिँ राख्ने चाहिँ ध्येय हो। हाम्रो राजतन्त्र होइन। आजको 21औं शताब्दीमा तन्त्र चल्दैन, किनभने डेमोक्रेसी यो प्रजातन्त्र बिना विश्वमा कुनै पनि देश चल्न सक्दैन। यानि कि चाइना पनि एक ऊ भन्छ, तर त्यहाँ पनि चाहिँ अब प्रजातन्त्रको चाहिँ घुसिरहेको छ भने नेपाल कहाँ तपाईँको जस्तो प्रजातन्त्र बिना कहाँ परिकल्पना गर्न सकिन्छ? तीमाथि हामी बीपीको सिद्धान्त मान्ने पार्टी
भनेपछि अब नेपालमा राज संस्था स्थापनाको लागि भारतले, चीनले अनि युरोपियन युनियनले व्यापकै क्रियाशीलता देखाइरहेको छन् भन्ने सुनिन्छ। यसमा चाहिँ कतिको विश्वास गर्न सक्ने आधार छ?
होइन। यो हो गणतन्त्र चाहिँ यही विदेशीहरूले ल्याइदिएको कारणले आज तपाईँको 5-7 वर्षमै संविधान फेल खायो नि। त्यो नेपाली जनताको कुनै परिकल्पना थिएन, हैन।
थिएन।
त्यसै कारणले हामी यो देशमा परिवर्तन हुन्छ त नेपाली जनताबाटै गरेको चाहिँ परिवर्तन मात्रै सफल हुन्छ। विदेशी शक्तिले ल्याइएको फेरि तुम शरणम गर्न जानुपर्छ हामी, किनभने जसले ल्याइदियो भनेपछि त उसले जे भन्यो त्यही मान्नु परेन।
अब त्यसो हो भने अब राज संस्था स्थापना हुने त्यही तीन चारवटा कारण होला।
हजुर,
एउटा सैनिक जाग्नु पर्यो, अर्को कि त जनमत सङ्ग्रह हुनु पर्यो या निर्वाचन हुनु पर्यो, अर्को भने क्रान्ति हुनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। अहिलेको यो अवस्थामा यी तीन चारवटा कुराहरू हुने सङ्केत छ।
होइन, हामी प्रजातान्त्रिक शक्ति, वैकल्पिक प्रजातान्त्रिक शक्ति हुँदैछौँ नेपालमा। हामी सेनाको परिकल्पना गर्दैनौँ, किनभने प्रजातन्त्रमा सेनाले कु गरिदियोस्, होइन, त्यो हामीलाई चाहिँ नि त्यो कु गरिदियो भने त हामी पनि त्यहाँभित्र हुन्छौँ। हामी प्रजातान्त्रिक शक्ति, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, जनताको लाई जनताले नै शासन गर्नुपर्छ भन्नेमा हामी विश्वास गर्छौँ भने हामी सेना आओस्, सेनाले चाहिँ नि जनतालाई कु गरोस् भन्ने, हामी प्रजातन्त्र कु गरोस् भन्ने पक्षमा छैन।
भनेपछि अनि राज संस्था चाहिँ कसरी स्थापना हुन्छ त पाण्डेज्यू?
नेपाली जनताले, हामी नेपाली जनताले क्रान्तिबाट, आन्दोलनबाट, नेपाली आफ्नै भूमिबाट, हामी विदेशी शक्तिको यो इसारामा होइन, हाम्रो आफ्नो माटो, बीपीले भन्नुभएको छ, यदि राज्यलाई, राजालाई भन्दा नि राज्यलाई, देशलाई सङ्कट परेको अवस्थामा एक मुठी माटो लिई छातीमा हात राखे निर्णय गर्नुहोस्, त्यो निर्णय देशको लागि होस्, सच्चा निर्णय होस् भनेर उहाँले त्यो किसिमको भन्नुभएको छ। र अब प्रत्येक नेपाली जनताले जे वास्तवमा के हो त्यसलाई नै निर्कल गरेर निर्णय गरेर अगाडि जानुको विकल्प छैन। यही अवस्थामा रहने हो भने हामी चाहिँ 2-4 वर्षमा यो देश रहन्छ या रहँदैन भन्ने कुरा निर्कल गर्न सकिँदैन।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँकै पार्टीका शीर्ष नेताहरू नेपाली कङ्ग्रेससँग एकीकरण हुन सक्छ कि भनेर कुरा पनि चलाइरहेछ भन्छन्। अनि
छैन, छैन, यो नितान्त यो चाहिँ गलत कुराहरू म्यासेज हो, बाहिर हल्ला आएको। हामी विधि विधान र सिद्धान्त नभएकोसँग हामी एकीकरण हुँदैन, यो कुरा ढुक्क हुनुहोस्।
भनेपछि कि त नेपाली कांग्रेस राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थामा आउनु पर्यो अनि मात्र सम्भव छ।
होइन, त्यो वीपीको सिद्धान्तमा आउनु पर्यो, राज संस्थाको लागि होइन।
भनेपछि कांग्रेस आउँछ? अहिले पनि त भजन त नेपाली कांग्रेसले बीपी विचारकै भजन गरिरहेको छ।
भजन त उहाँ शक्ति र पद र सत्ताको लागि गरिराख्नु भएको छ, तर त्यसलाई लागू गर्नु पर्यो नि। तपाईँ आज नेपाली काङ्ग्रेसको ठुल्ठुला हिजोका नेताहरूको मिडियामा सुन्छु म, तपाईँहरू जस्तै पत्रकारहरूले चाहिँ ल्याएको सुन्छु, उहाँहरू मैले 99% नेपाली काङ्ग्रेसका नेताज्यूहरूबाट को मुखबाटै मैले सुनेको छु, नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त अन्तर्गत चलेको छैन भनेर उहाँहरूले निर्क्योल गर्नुभएको छ भने कसरी तपाईँ पत्रकार यसरी भन्न सक्नुहुन्छ? उहाँ त्यो त्यहाँको चाहिँ 99% नेताज्यूहरूले त्यो भनेको त मैले सुनिरहेको छु।
अब बीपीको जन्म जयन्तीको दिन, स्मृति दिवसको दिन त व्यापकै भाषण आउँछ नेताहरूको। अनि
अब त्यो नभए त फेरि पद र शक्ति कहाँ, त्यो त्यसैलाई भजाएर त उहाँहरू लुटिराख्नु भएको छ। कहाँ जनताले के पाए त? काङ्ग्रेसले आजसम्म काङ्ग्रेसबाट के आशा गरेका थिए जनताले, त के पाए छ? आजसम्म कुनै उपलब्धि छ त? काङ्ग्रेसले गर्दा यो चिज मात्र एउटा भयो, जनताले चाहिँ सदा त्यो उपभोग गरिरहेको छन् भनेर एउटा चिज मलाई बताउनुहोस् त। जनता निराश छन्।
झन् 62 63 पछाडि त देश सिङ्गापुर हुन्छ या युरोपको कुनै देश जस्तो हुन्छ भनेर भाषण गर्ने नेताहरू नै अहिले देश सङ्कटमा छ भन्छन् नि।
काङ्ग्रेस हो, ठिक भने हो तिनीहरूले। म आज म सोच्न बाध्य छु, किनभने यिनीहरूले युरोप जस्तो बनाउँछु भने युरोपलाई दिन खोजेका हुन्, अमेरिका जस्तो भने अमेरिकालाई दिन खोजेको भन्ने आज जनतालाई घुमाएर तपाईँ युरोप जस्तो बनाउँछु, अमेरिका जस्तो बनाउँछु, होइन स्विजरल्यान्ड बनाउँछु भनेको अर्थ के रहेछ भने विदेशीको इसारामा चल्छु र सकेसम्म म यहाँ लुट्छु, नलुटे विदेशलाई लगाएर बुझाउँछु, अनि अमेरिकालाई बुझाएपछि अमेरिका जस्तै भयो, होइन युरोपलाई बुझाएपछि युरोप जस्तै भयो। उहाँहरूको चाहिँ त्यो जनताले नबुझेको, हामीले नबुझेको रहेछौँ। त्यो आज त्यो प्रश्न भएको छ नि त, आज बुझियो।
अब हामी एकदमै अन्तिम अन्तिम अवस्थामा छौँ। नेपाल ओइल निगमले केही दिन अघि पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। पेट्रोल किन्न अब 129 रुपियाँ, डिजल र मट्टीतेल 112 रुपियाँ, अन्य इन्धनका मूल्य पनि बढेका छन् होइन। नेपालमा लगातार मूल्य बढिरहेको छ। अनि विभिन्न विद्यार्थी सङ्गठनहरूले तपाईँहरूले पनि विरोध गर्दै हुनुहुन्छ होइन। मुख्य रूपमा विरोध चाहिँ गर्नुहुन्छ, सरकारले सच्याउँदैन कि, अनि 2-4 दिन हप्ता दिन पछाडि फेरि मूल्य बढाउँछ, विज्ञप्ति निकाल्नुहुन्छ, अब हामी सडकमा उत्रिन्छौँ अब भनेर चाहिँ ढ्याक्क दारा किट्नुहुन्छ, त्यसपछि फेरि सेलाउँछ कि। अब तपाईँहरूको पछिल्लो कार्यक्रम के हुँदैछ?
अब हामीले मूल्य वृद्धिको लगातार विरोध गरिरहेका छौँ। गत वर्षको असार 31 गते हामीले विज्ञप्ति निकालेर चाहिँ आयल निगममा चाहिँ हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यति बेला के थियो त्यति बेलासम्म भने तपाईँको शुक्रबार बेलुका चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्थे यिनीहरूले, किनभने पेट्रोल पम्पहरूसँग चाहिँ कमिसन खाने होइन, 2 दिनको लागि उनीहरूले त्यो पेट्रोल चाहिँ रिजर्भ गरेर राख्ने र त्यो दिन शुक्रबार बेलुका राति लागु हुने गरी भनेर चाहिँ पेट्रोलको भाउ बढाउँथे।
आहा खाने हो,
हामीले त्यसलाई खबरदारी गरेर यो अबदेखि आइन्दा शुक्रबार बेलुका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न बन्द गरियोस् भनेर हामीले ज्ञापन पत्र बुझाइएको थियो। र अनि त्यसपछि हामीलाई कति राजस्व लिन्छ सरकारले, ट्याक्स कति लिन्छ प्रति लिटर भन्ने त्यो बेलासम्म कोही नेपाली जनतालाई हामीलाई पनि थाहा थिएन।
अह
मैले भने गएर अब हामीले दैनिक उपयोग गरिरहेका छौँ पेट्रोल, होइन, दैनिक हामी किन्छौँ, तर हामीले किनेको चिज कति हामीले ट्याक्स तिर्छौँ भन्ने नेपाली जनतालाई सूचनाको हक छैन, थिएन, होइन।
अह
मैले भने त्यहाँ चाहिँ बसेर त्यहाँको जिएमसँग यो जनताको ले आफूले तिरेको कर मैले यति तिरेको छु भनेर चाहिँ सूचित हुन पाउनुपर्छ, त्यो उसको नैसर्गिक अधिकार हो, होइन, सूचनाको हक हो। त्यस कारणले तपाईँहरूले पत्रकार सम्मेलन गरेर सरकारले प्रति लिटर यति रुपियाँ, जस्तो पेट्रोलमा तपाईँको 54 रुपियाँ चान्चुन चाहिँ प्रति लिटरको कर लिइरहेको छ नेपाल सरकारले, होइन।
अह
तपाईँहरूले कति कर लिनुहुन्छ त्यो जनतामाझ आउनुपर्छ।
त्यो हामीले राखेको मागमा उहाँहरू आउनुभएको, त्यो दुईटा पुरा भयो हैन।
भनेपछि त्यो पुरा भयो तपाईँहरूको माग।
र त्यो आज जनताहरू मैले सबैले आज चाहिँ त्यसको मनन गरिरहेको छन्, किनभने मैले 1 लिटर पेट्रोलको
अब ओइल निगमले अन्तर्राष्ट्रिय मूल्य अनुसारको समायोजन गर्छ भनेर दाबी गर्छ होइन। हुन त नेपालमा जति पनि छ इन्धनको मूल्य नेपालको भन्दा भारतमा महँगो छ होइन। नेपालबाट अझै पनि तस्करी गरेर भारतका धेरै ठाउँमा लगिन्छ पनि भनिन्छ, समाचार माध्यममा नै ती कुरा आउँछन् होइन। भनेपछि यो पेट्रोलियम पदार्थको मूल्य बढ्नु स्वाभाविक नै हो नि होइन?
यस्तो तपाईँको इन्टरनेसनलमा आफ्नो आफ्नो रुल्स हुन्छ हैन, त्यहाँ हरेक किसिमका सुविधाहरू हुन्छन् हैन। जस्तो चाहिँ ग्यासमा तल्लो लेभलको जुन गरिबलाई चाहिँ यति पर्सेन्ट छुट भनेर दिने पनि त्यो पेट्रोलियम पदार्थबाटै लिएको करबाट हो। जुन जुन शीर्षकबाट ल्यायो त्यही शीर्षकबाट चाहिँ तल्लो लेभलको जनतालाई चाहिँ सुविधा दिइन्छ हैन। तर हाम्रो यहाँ के हुन्छ भन्दा आज तपाईँ यो संहिताको नाउँमा चाहिँ कति खर्च ब्रह्मलुट भएको छ देश, हेर्नुहोस् त। 19 अरब भन्दा माथि गाडी मात्रै किनियो यो 3-4 वर्षमा हैन। 19 अरबको गाडी किन्नु सट्टा 19 अरबले एउटा हस्पिटल खोले भए के हुन्थ्यो? आजको आवश्यकता, जनताको आवश्यकता भनेको चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी हो। त्यतातिर सरकार ध्यान दिएन र यो महँगाई, यो जुन वृद्धि, यो जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि शीर्षक अनुसार जसरी पेट्रोलबाट लिएको शीर्षक छ, राजस्व छ, त्यो त्यही अनुसार जनतामा खर्च हुनुपर्ने हो। तर त्यो भइरहेको छैन। त्यो तपाईँको प्रान्त चलाउनलाई, सङ्घ चलाउनलाई हैन, मन्त्रीलाई तलब अनि तपाईँको सांसदलाई तलब, वडा अध्यक्षदेखिको चाहिँ तपाईँको माथि सबैलाई तलब भत्ता दिँदाखेरि त्यो पुगेको छैन।
मन्त्रीलाई तलब दिनलाई
आज तपाईँको 17 खरबको बजेट आछ हैन। 17 खरबमा 8-9 खरब रुपियाँ जम्मा सरकार आम्दानी हुन्छ, राजस्व उठ्छ। त्यो पनि तपाईँको चाहिँ विभिन्न शीर्षबाट राजस्व उठेमा आम्दानी हुने हो त्यो, नत्र त्यो पनि सम्भव छैन भने 17 खरबको तपाईँको बजेट आएको छ विकास निर्माण सहित भने 10 खरब चान्चुन चाहिँ यिनीहरूलाई तलब भत्ता दिनु परेको छ भने 2 खरब 3 खरब त ऋणमा यिनीहरूलाई पाल्नु परेको छ नेपाली जनताले। अनि मूल्य वृद्धि नगराएर के गरोस्? यो जनताको लागि हो र? यो व्यवस्था जनताको लागि हो र? यो त उनीहरूको कार्यकर्ता भर्ती गरेर पाल्ने व्यवस्था पो हो त। त्यसकारणले यो सम्पूर्ण यो मूल्य वृद्धि भनेको यो सरकार हताशमा चाहिँ आफ्नो गल्तीहरू छुपाउनलाई तलब भत्ता खुवाउनको लागि गरिएको मूल्य वृद्धि हो। यो नेपाली जनताको लागि यो उपयोग छैन र मान्य छैन।
मान्य छैन,
हामी यसको घोर विरोध गर्दछौँ र निन्दा पनि गर्दछौँ, किन यो अवस्थामा सरकारले जनतालाई राहतको कुरा प्याकेजहरू लिएर आउनु पर्ने ठाउँमा महँगीको प्याकेजहरू लिएर आएर चाहिँ जनतामाथि यसरी अन्याय अत्याचार गरेको छ।
आन्दोलनमा जाने कि नजाने?
यसको नेपाली जनता सम्पूर्ण घोर भर्सना र विरोध गर्दछ र आन्दोलनको कुरामा हामीले सम्पूर्णलाई करेक्सन गरिरहेका छौँ र हामीले त्यो दिन आउँदैछ, त्यो तपाईँहरूले पत्रकारहरू सम्पूर्ण देशवासीले थाहा पाउनेछन्। त्यो दिन हामी त्यहाँको चाहिँ ठेकदारहरू जुन आयल निगममा ठेक्का लिएर पार्टीका झन्डावाल गएर ठेक्का लिइरहेको छ, तिनीहरू जे भनौँ त्यही मान्नको लागि, जसरी हुन्छ लुट्नको लागि तिनीहरू पदमा रहे पनि र पदबाट बाहिर निस्के तापनि तिनीहरूको हाम्रो लिस्ट छ। तिनीहरूलाई हामी नेपाली जनताको अगाडि जनताले नङ्गाउनेछन्। हामी आह्वान गर्छु, हामीले होइन, नेपाली जनताले नङ्गाउँछन् हाम्रो आह्वानमा। त्यो दिन आउँदैछ, तपाईँहरू कुर्नुहोला।
हस् विकासजी, विशाल नेपाल टिभीमा उपस्थित भएर आफ्ना विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। तपाईँ विशाल टिभीको बाट मेरो केही दुई शब्दहरू नेपाली जनतामाझ प्रस्तुत गर्ने मौका दिनुभयो। यहाँलाई मुरी मुरी धन्यवाद छ। हस्त नमस्कार, जय नेपाल, जय वीपी।